नयाँले नै जित्छ होला भन्ने चाहिँ हामीले आशा गरेका छौँ र यो समय पनि परिवर्तनशील छ। हिजोका दिनहरू जस्तो अहिले छैन। अब बुढापाका प्राय गरेर राजनीतिमा लागेर देश एउटा खोक्रो अवस्थामा पुगेको छ। हल्लैको कुराहरू हो। एउटा के अरे केपी ओली भन्ने चाहिँ नि अहिले हल्लामा आएको चाहिँ ऊ चाहिँ हत्यारा, अर्को चाहिँ बालेन शाह भन्नेलाई चाहिँ के अरे देशको संरचना जलाउनेमा जुन किसिमको अहिले भाइरल भएको छ, अब त्यो चाहिँ उसले प्रमाणित गरेर उसले गरेको त होइन होला, तर अब कसो गरेर लगाएको छ त्यो अब थाहा छैन। तर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई चाहिँ अहिलेसम्म त्यस्तो किसिमको दोष देखिन्न।
आवरण मात्रै अब एमालेमा भ्रष्टाचारी बिचौलिया होइन मात्रै भएको होइन, त्यो कुराहरू आइरहेको छ। अब केन्द्रीय नेता महेश बस्नेतको बोलाइ पनि त्यही खालको छ, भाषा शैली त्यही खालको छ। अब एकजना ती शोभा पाठकले त्यत्रो।
अब अहिले हाम्रो क्षेत्रतिर र हाम्रो सुन्नमा आएअनुसार चाहिँ अब पुरानो पार्टीभन्दा नयाँ पार्टीमै छ कुरा चाहिँ सबैको सुनाइमा बुझाइमा। तर अब यसकै फैसला हुन्छ भन्ने कुरा चाहिँ अलिकति त्यसलाई चाहिँ हेर्न बाँकी नै छ।
म सुरेश कुमार गुरुङ,
हजुर।
झापा जिल्ला कङ्काई नगरपालिकाबाट र क्षेत्र नम्बर पनि 4 पर्छ।
उम्, हजुर।
र हाम्रो यो आज जुन श्रम संस्कृति पार्क हेर्ने असाध्य रहर पहिल्यैदेखि जागेको थियो, आज अवसर मिल्यो।
उम्,
त्यसले गर्दाखेरि आज हामीले यहाँको अवलोकन गऱ्यौँ। यहाँ असाध्यै राम्रोसँगले हामीले उहाँलाई डिजाइन गर्ने इन्जिनियर साहबलाई पनि भेट भयो र यो डिजाइन अत्यन्तै राम्रो लाग्यो।
उम्,
यहाँ निर्माणाधीन रहेको देखियो र श्रम संस्कृति पार्टीका अहिले भनौँ न अध्यक्ष हर्क साम्पाङ उहाँ अब संसदमा उठ्नुभएको छ।
अध्यक्ष।
उहाँले पक्कै पनि विजय हासिल गर्नुहुन्छ होला भन्ने हामीले आशा गरेका छौँ। र हाम्रो क्षेत्रबाट अमृता राई उठ्नुभएको छ श्रम संस्कृतिबाट।
उम्, संस्कृति हजुर।
र नयाँ पार्टीबाट अहिले धेरै मान्छेहरू नयाँ खोजिरहेको छ, नयाँको कुराहरू छ र नेपालको स्थिति पनि पुरानोले सबै सकेको कुराहरू सबैलाई सर्वविदितै छ। त्यसैले अहिले लगभग लगभग सबैको मुखरबिन्दबाट चाहिँ नि नयाँका कुराहरू सुनिन्छ। त्यसैले गर्दाखेरि अलिक अब भनौँ अहिलेका सबै मान्छेहरू जे होस् एउटा चाहिँ नि अब यो मोबाइल फेसबुकबाट प्रभावित भएकोले गर्दाखेरि मलाई भोट देऊ न भनेर गाउँ गाउँ टोल टोल हिँड्नुपर्ने अवस्था देखिँदैन, किनभने सबैको हात हातमा सबैलाई चाहिँ नि स्मरण भइसकेको हुन्छ।
उम्,
त्यसले गर्दाखेरि कोही भोट माग्ने आयो भने पनि उनको मनमा के छ भन्ने कुरो बुझ्नै नसक्ने हुन्छ। त्यसले गर्दाखेरि अब हेरौँ, अहिलेको चाहिँ माहौल राम्रै छ नयाँको कुराहरू। अब पछि चाहिँ कस्तो हुन्छ, सायद नयाँले नै जित्छ होला भन्ने चाहिँ हामीले आशा गरेका छौँ। र यो समय पनि परिवर्तनशील छ। हिजोका दिनहरू जस्तो अहिले छैन। अब बुढापाका प्राय गरेर राजनीतिमा लागेर देश एउटा खोक्रो अवस्थामा पुगेको छ। देशलाई हरेक ठाउँबाट चाहिँ नि घाटा भएको छ। गत 82 भदौ 23 गते र 24 गतेको घटनाले नेपाल पुरा रोएको छ, जसमा चाहिँ नि ती कलिला बालबालिकाहरू आफ्नो स्कुल पढ्न जानेहरूले मोबाइल फेसबुक खोल्न पाऊँ भनेर सरकारलाई चाहिँ नि उ गर्दाखेरि तिनीहरूको टाउकोमा छातीमा छानी छानी ताकी ताकी सरकारले चाहिँ गोली हान्ने आदेश गर्ने त्यति बेलाका तत्कालीन प्रधानमन्त्री केपी ओली नै थियो। र 24 गतेको जुन किसिमको कार्यक्रम 24 गते भयो, त्यो 24 गतेको के अरे संरचना ध्वस्त गर्नेमा पनि तिनै पुराना पार्टीहरूका जत्थाहरू नै लागेर त्यो ध्वस्त गरेको र विदेशी एडहरू पनि त्यहाँ थियो भन्ने कुराहरू शङ्कामा आएको छ। त्यसले गर्दाखेरि यो सबै के अरे हत्या हिंसा र संरचनाको दोष चाहिँ त्यति बेलाका तत्कालीन प्रधानमन्त्रीले जिम्मेवारी लिनुपर्ने हो। तर उसले जिम्मा नलिकन अहिले फेरि संसदको लागि फेरि चाहिँ 5 नम्बर क्षेत्र झापाबाट उठ्ने प्रयास गरिरहेको छ। त्यो कस्तो ढङ्गले उठ्दैछ जनताले त अब चिनिसकेको छ, तर पनि अब कसरी जित्छ जित्दैन त्यो चाहिँ अब 5 नम्बरले नै बोल्ला हो। तर अहिले 5 नम्बरमा पनि ती हिजोका एमालेहरू पनि लगभग लगभग फर्किँदै गरेको हामीले सुनिएको छ। अब त्यहाँबाट उसलाई चाहिँ नि फेरि पनि चुनावमा जिताउने कोसिस गर्यो भनेदेखि त महामूर्ख हुन्छ भनेर सबैतिर उ नै भएको छ। त्यसले गर्दाखेरि त्यहाँबाट पनि नयाँ नै आउँछ भन्ने हामीले आशा गरेका छौँ। र मैले यहाँको अवलोकन, यहाँको श्रम संस्कृतिको पार्क हेरेर रमाइलो मनोरञ्जन गर्न पाउँदा र यो अवसर मिल्दाखेरि र तपाईँसँग चाहिँ नि भेटघाट भएर चाहिँ नि यो बोल्ने अवसर पाउँदाखेरि मलाई खुसी लागेको छ र यहाँहरूप्रति धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
यसो भनिरहँदा एउटा प्रश्न गर्न मन लाग्यो। अब नयाँ पार्टीलाई होइन अब ल्याउनु पर्छ, आउनुपर्छ भनिरहँदा नयाँ पार्टीमा अहिले बालेन शाहसँगै हर्क साम्पाङ होइन, उहाँ बिचको तुलना र रोज्नु पर्दा,
हजुर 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 हजुर।
उहाँ बिचको तुलना र तपाईँले रोज्नु पर्दा कसलाई रोज्नुहुन्छ?
अब यस्तो छ, अब हल्लैको कुराहरू हो। एउटा के अरे केपी ओली भन्ने चाहिँ नि अहिले हल्लामा आएको चाहिँ ऊ चाहिँ हत्यारा, अर्को चाहिँ बालेन शाह भन्नेलाई चाहिँ के अरे देशको संरचना जलाउनेमा जुन किसिमको अहिले भाइरल भएको छ, अब त्यो चाहिँ उसले प्रमाणित गरेर उसले गरेको त होइन होला, तर अब कसो गरेर लगाएको छ त्यो अब थाहा छैन। तर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई चाहिँ अहिलेसम्म त्यस्तो किसिमको दोष देखिन्न र उनको विचारहरू राम्रो छ। सायद अब लगभग मान्छेहरू पनि यही नै भन्दैछन्, नयाँतिरै दिने भन्दैछन्। तर अब यहाँ के भइरहेको छ भने हर्क या चाहिँ नि बालेन, यी दुईवटा कुराहरू चाहिँ जनजिब्रोमा चलेको छ। अब के हुन्छ त्यो चाहिँ अब जनताले नै, जनताकै भरोसा हो। अब पुरानोलाई चाहिँ त्यति कुरा गर्दैनन् क्या। अब हामीले देखेअनुसार अब मेरो विचारमा भने त अब मैले चाहिँ अब अहिले नै चाहिँ विचार व्यक्त गरिहाल्न सकिनँ। हेरौँ अब कस्तो हुँदै जान्छ। हस्, पर्खौँ।
फागुन 21लाई पर्खौँ। हस्, धन्यवाद।
हजुर हजुर, हस् हस्।
ल नमस्कार सर, तपाईँको परिचयसँगै तपाईँको क्षेत्र नम्बर।
नमस्कार, मेरो परिचय म कृष्ण प्रसाद तिमसिना, झापा क्षेत्र नम्बर 4, कन्काई नगरपालिका, वार्ड नम्बर पनि 4। र आज मेरो पनि अब यही श्रम संस्कृति पार्टीका अध्यक्षजीले साह्रै राम्रो के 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 गर्नुभएको छ अरे भनेर चाहिँ नि धेरै सुन्नमा आयो। त्यही भएर हामी पनि अवलोकन गरौँ, हेरौँ के कस्तो हुँदो रहेछ भनेर अनि आइरहेको थियौँ। आएको क्रममा अब यहाँ आइयो, बसियो, तपाईँसँग भेट भयो, राम्रै लाग्यो। यो गरेको ठिकै रहेछ, हाम्रो पनि विचारमा राम्रै लागेको छ। अब तपाईँले चुनावलाई लक्षित गरेर केही प्रश्न गर्न खोज्नुभयो।
हो हो।
अब अहिले हाम्रो क्षेत्रतिर र हाम्रो सुन्नमा आएअनुसार चाहिँ अब पुरानो पार्टीभन्दा नयाँ पार्टीमै छ कुरा चाहिँ सबैको सुनाइमा बुझाइमा। तर अब यसकै फैसला हुन्छ भन्ने कुरा चाहिँ अलिकति त्यसलाई चाहिँ हेर्न बाँकी नै छ। र अब धेरै त के भनौँ, म यतिमै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। ल यता सरको परिचय।
नमस्कार, म गोविन्द प्रसाद चापागाई, कन्काई नगरपालिका 4, क्षेत्र नम्बर 4। म आज हामी यो श्रम संस्कृति उसको चाहिँ अवलोकन गरौँ भनेर यहाँ उपस्थित भयौँ। धेरै छौँ, हाम्रो टिम 40-45 जनाको टिम छ।
हजुर।
त्यो अहिले हामी यता छरसुट्ट भएका छौँ र अहिले हामीले यहाँ आएर अवलोकन गरिराख्दा यो एउटा हर्क साम्पाङजीले मेयर भएर यो ठाउँलाई हराभरा बनाएर आर्थिक सङ्कलन गर्ने एका विकास निर्माणकोतिर लक्षित गर्दै आफूले यहाँ धेरै लगानी गरेको ठाउँ हामीले ब्याक पायौँ र उहाँ यस्तो मान्छेहरू हामीलाई समाजमा चाहिन्छ र हाम्रो समाजमा भोट दिँदा यस्तै मान्छेहरू हामीले रोजेर मतदान गर्नुपर्छ र हामी पैसा मासु भातमा हामी नबिकौँ र यसरी मतदान गरौँ। हामीले एक सोच राखेर नयाँ युवा पिँढीलाई चाहिँ अहिले हामीले अगाडि सारौँ। अब अहिले संसारको मिडियाहरूको ऊ छ र हामीहरू अहिले बुढापाका भइसक्यौँ। हामीले अब त्यो सोच चिन्तनबाट हामी विस्थापित हुँदै जाँदैछौँ। त्यसो भएको हुनाले अब आउँदो दिनहरूमा हामीले सोचेर मतदान गर्नुपर्छ भन्ने लाग्छ।
अब झापा क्षेत्र नम्बर 4 होइन तपाईँहरूको यो एरियामा चाहिँ योभन्दा अगाडि चाहिँ अब कसले जित्दै आउनु भएको छ, के छ
हजुर, एमाले सदैव जित्दै आएको थियो। त्योभन्दा अगाडि नेपाली काङ्ग्रेसको थियो, अनि त्यहाँभन्दा पछाडि दुई तिनवटा इलेक्सनमा चाहिँ एमालेको निरन्तर छ।
थियो है?
अहिले चाहिँ अब घन्टी सिधै भन्दा हामी घर घरमा मान्छेहरूले घन्टी राखेर घन्टी बजाइरहेछ राजसभा, यसरी गइराखेको छ।
रासपा
अब मतदान चाहिँ के हुने हो? अब फरक फरक पार्टीमा लागेका मान्छेहरू छन्। अब हाम्रो आफ्नै घरमा पनि म एउटा पार्टीमा होला, अब छोराछोरी बुहारीहरू श्रीमतीहरू होइन नयाँमा जानुपर्छ भनेर भनिराखेको अवस्था छ।
अर्को,
त्यहाँनिर उनीहरूलाई आफ्नो घरबाट मत हाल्न सकिएन भने त्यो पार्टीमा लागेको पनि अनर्थ हुन्छ भन्ने लागेको छ मलाई चाहिँ। म चाहिँ भन्नुपर्दा नेकपा माओवादी केन्द्रको अब वडा अध्यक्ष, पहिला जिल्ला कमिटी सदस्य
ओहो भनेपछि त
यहाँनिर थिएँ होइन। प्रष्ट राजनीति भाषा नै बोल्नुपर्छ, ढाँट्नुहुन्न नि, अहिले खुल्ला जमाना हो होइन, स्वतन्त्रता छ।
हो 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 हो, अहिले ढाँटेर छलेर हो, आफ्नो होइन स्वतन्त्रता छ, आफूलाई जहाँ बेस्ट लाग्छ होइन, जो सही लाग्छ उहाँलाई
अनि अब अहिले नेपाली कम्युनिस्ट पार्टी भएको छ। अब नेपाली कम्युनिस्ट पार्टीमा पनि मान्छेहरू अब एमालेमा गएका, एमालेबाट अहिले नेपाली कम्युनिस्टमा जाँदै गरेका पुरानो पुरानो नेताहरूको त्यहाँ जमघट भइरहेको, अब नयाँ नयाँ मान्छेको आवरण मात्रै, अब एमालेमा भ्रष्टाचारी बिचौलिया होइन मात्रै भएको होइन, त्यो कुराहरू आइरहेको छ।
प्रवेश
अब केन्द्रीय नेता महेश बस्नेतको बोलाइ पनि त्यही खालको छ, भाषा शैली त्यही खालको छ। अब एकजना ती शोभा पाठकले त्यत्रो महिला मुक्तिको लागि लागेको एमाले भनेर, कम्युनिस्ट पार्टी लागेको भनेर उसमा अब एकजना महिला रोको रोइ रोको रोइ गरिरहेछ, त्यसले न्याय पाएको छैन त्यो महिलाले, अनि त्यो महिला मुक्ति त्यो पार्टीबाट कहाँ हुन्छ भन्ने लागेको छ।
है।
अनि यस्तै यस्तै रोगहरू छन् पार्टीहरूभित्र। अहिले हामीले चाहिँ छानेर राम्रो मान्छेलाई मतदान गर्नुपर्छ भन्ने लागेको छ। र
र अहिले अब विशेष गरी पुरानो पार्टी त छँदैछ होइन, नयाँ पार्टीहरू छ नि त धेरैभन्दा धेरै।
हजुर
अब अहिले हर्क साम्पाङकै श्रम संस्कृति पार्टी, बालेनको रासपा भयो होइन। अब तपाईँहरूको क्षेत्रमा चाहिँ अहिले रासपाको चहल पहल हो।
रासपाको पनि चहलपहल छ, श्रम संस्कृति पार्टीको पनि छ,
यो दुईटामा चाहिँ तपाईँलाई यो छान्नु पर्दा, काम हेर्दा
अनि अमृता राई छ। पहिला अमृता राई एमालेमै हुनुहुन्थ्यो हामीसँग, हामी पनि एमालेमै थियौँ पहिला सुरुमा त, हामी सँगै थियौँ।
हो यता त्यहाँबाट हजुर
भर्खर अहिले
40 वर्षबाट छोडेर उहाँले जानुभयो, आउनु भएको थियो यहाँ।
छोडेर उहाँको घर यहीँ पनि छ।
हो यहाँ आउनु भएको थियो एक।
अनि अब हामीसित सम्पर्कित नै हो, मजाकै हुनुहुन्छ, राम्रै हो होइन। अब त्यस्तो उसमा नपर्ने मान्छे, लालचमा नपर्ने मान्छे, अब उहाँ पनि राम्रै हो।
अब छान्दा चाहिँ अब तपाईँको विचारमा
छान्दा चाहिँ अब हामीले चाहिँ अब राम्रै मान्छे
बालेन कि हर्क साम्पाङ दुईटामा छान्नु पर्दा
अब भर्सक चाहिँ हर्क साम्पाङकै कुरा छ लगभग, माटो संस्कृति पार्टीकै कुरा छ।
हो, उहाँको यो विचार, उहाँको कामहरूलाई मन परेर
कामहरू। अनि हामीले यसो यो अवलोकन यहाँ गरिराख्दा हाम्रो सुरुङ्गामा पनि अत्याधिक यस्तो ठाउँहरू छ, एरिया छ।
एरिया छ
यही भिजन त्यहाँ लगे पनि आयस्रोतको होइन आम्दानी त्यहाँ हुन्थ्यो, जनताहरू रमणीय हुने थिए, विकास निर्माण हुन्थ्यो भन्ने हामी बिचमा कुरा गर्दै गर्दै पनि आयौँ हामी।
हो, आउनुभयो। यति टाढो आउनु पर्दैन थियो होइन त?
यति
आफ्नो एरियामा भए तपाईँहरू यहाँसम्म आउनुहुन्थ्यो त?
आउने हुन्थ्यौँ न। यो भिजन, यही भिजन पनि हामीलाई दियो। हाम्रो प्रशस्तै ठाउँहरू छ होइन, त्यत्तिकै खेर गइरहेको छ। अब त्यसलाई पनि सदुपयोग गरेको भए राम्रै हुन्थ्यो भन्ने लागेको छ। त्यो चाहिँ
लिएर जाँदै हुनुहुन्छ होइन त?
जाँदैछौँ।
भिजन भयो भने होइन, ठाउँ भएपछि हुँदो रहेछ।
हुँदो रहेछ।